राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। कोप 28 सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री प्रचण्ड स्वदेश फिर्ता, नेपालको तर्फबाट महत्त्वपूर्ण प्रस्ताव राखेको भनाई। चिसो बढेसँगै भूकम्प पीडितको बिचल्ली, प्रधानमन्त्री सहायता कोषमा 19 करोड भन्दा बढी रकम जम्मा, पीडित भने अझै खुल्ला चौरमा बस्न बाध्य। नेपालका कम्युनिस्ट पार्टीका शीर्ष नेता धर्मलाई राजनीतिक साध्य बनाउँदै मन्दिर मन्दिर पुगेर गेरु वस्त्र लगाउने होडबाजी। जनताहरू गठबन्धनसँग दिक्क भएको एमाले अध्यक्ष ओलीको ठहर, प्रतिगमनतिर फर्किने कुरा गर्नेहरू लोकतन्त्र विरोधी भएको ठहर। इजरायल र हमास बीच फेरि युद्ध चर्कियो, आक्रमणमा परेर प्यालेस्टाइनका 200 जनाको ज्यान गयो, 650 जना घाइते। र नेपाली महिला फुटबल टिमका दुई खेलाडीले भारतीय महिला लिग खेल्दै, लिग 8 डिसेम्बरदेखि सुरु हुने। अब न्युज विस्तारमा सुरु गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल स्वदेश फर्किनु भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल स्वदेश फर्किनु भएको छ। प्रधानमन्त्री दाहाल दुबईमा आयोजित जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सङ्घीय सम्मेलन कोप 28मा भाग लिएर आइतबार अपराह्न स्वदेश फर्किनु भएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ, मन्त्रीहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूले स्वागत गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन कोप 28मा नेपालको प्रस्तुतिले सकारात्मक तरङ्ग ल्याइएको बताउनु भएको छ। पत्रकार सम्मेलन र सम्मेलनभर नेपाल हिमाल र पहाडको विश्वभर धेरै चर्चा भएको प्रधानमन्त्री दाहालले दावी गर्नुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपाललाई प्राथमिकतामा राखेकाले आगामी दिनमा अन्तर्राष्ट्रिय समुदायबाट जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि नेपाललाई आर्थिक तथा प्राविधिक सहायता आउनेमा आफू ढुक्क भएको पनि बताउनुभयो।
जलवायु परिवर्तन न्यूनीकरण गर्न तत्काल पहल गर्न आवश्यक रहेको विषयमा जोड दिएको थिएँ। उक्त हाई लेभल राउन्ड टेबलका प्रमुख वक्ता की नोट स्पिकरका रूपमा सम्बोधन गर्दै संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरेसले राउन्ड टेबल आयोजना गरेकोमा नेपाललाई धन्यवाद दिँदै जलवायु परिवर्तनको प्रतिकूल प्रभाव जताततै देखिन थालेकोले प्रभाव न्यूनीकरणको काममा ढिलाइ गर्न नहुने धारणा राख्नुभयो। आफूले हालै गरेको नेपाल भ्रमणको सुखद स्मरण गर्दै महासचिव गुटेरेसले जलवायु परिवर्तनले नेपालका हिमालमा परेको प्रभाव आफ्नै आँखाले देखेको उल्लेख गर्दै नेपालको सहयोग र हिमालको संरक्षणमा राष्ट्रहरूले प्राथमिकताका साथ काम गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो।
प्रधानमन्त्री दाहालले कोप सम्मेलनभर नेपालको चर्चा विश्वभर गराउन पनि आफूहरू सफल भएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई विकासको बाटोमा अघि बढाउन एमालेको एकल बहुमतको सरकार चाहिने बताउनु भएको छ। आइतबार महाकाली मेची अभियान अन्तर्गत दैलेखको राकममा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एमाले सरकारमा छँदा गरिबी घटेको, रोजगारी बढेको र युवाहरू बाहिर जाने क्रम घटेको दावी गर्नुभयो। उहाँले एमालेलाई सरकारबाट हटाइएको 2.5 वर्षमा राजनीतिक रूपले देशमा अस्थिरता आएको, अराजकता छाएको, अर्थतन्त्र कमजोर बनेको र गरिबी, महँगी, युवाहरू विदेशनुपर्ने र रोजगारी नपाउने क्रम बढेको दावी गर्नुभयो। उहाँले प्रतिगमनतिर फर्किने कुरा गर्नेहरू लोकतन्त्र विरोधी रहेको बताउनुभयो।
राजनीतिक रूपले देशमा अस्थिरता आयो, अराजकता छायो, अनेक प्रकारका खराबीहरू छाए, अर्थतन्त्र चौपट भयो, गरिबी बढ्यो, महँगी बढ्यो, युवाहरू विदेशी पर्ने, रोजगारी नपाउने अवस्था बन्यो। एमाले सरकारमा छँदा गरिबी घटेको थियो, रोजगारी बढेको थियो, युवा बाहिर जाने क्रम घटेको थियो। देशलाई विकासको बाटोमा अगाडि बढाउनका लागि नेकपा एमालेको बहुमतको सरकार, एकल बहुमतको सरकार चाहिन्छ, अनि मात्रै देश बचाउन सकिन्छ, अगाडि बढाउन सकिन्छ, सुशासन ल्याउन सकिन्छ, विकास गर्न सकिन्छ। यी 4 दिनमा हामीले सुरु गरेको, 14 गते सुरु गरेको यी 4 दिनमा मैले देखेँ नेपाली जनता वास्तवमा अहिलेको गठबन्धन सरकारबाट वाक्क व्यक्त दिक्क भइसक्यो।
अध्यक्ष ओलीले महाकाली मेची अभियानका 4 दिनमा जनतासँग बुझ्दा गठबन्धनसँग नागरिक वाक्क दिक्क भइसकेको बताउनुभयो। कार्ल मार्क्सले धर्मलाई अफिम भनेका थिए। मार्क्सको यही भनाइलाई अनुसरण गर्दै नेपालका कम्युनिस्टहरूले धर्म र ईश्वर मान्दैनथे। तर पछिल्लो समय कम्युनिस्ट नेताहरू बीच कसले बढी गेरु वस्त्र लगाउने भनेर होडबाजी नै चलेको छ। प्रधानमन्त्रीको शपथ लिँदा ईश्वरको नाम नलिने एमाले अध्यक्ष ओलीको अहिले गेरु वस्त्र धारण र कहिले मन्दिर नजाने प्रधानमन्त्री प्रचण्डले महाकालेश्वर मन्दिर र पशुपतिनाथको दर्शन यसैका उदाहरण हुन्। उहाँहरूको यो अभियान धर्मलाई राजनीतिक साध्य बनाउने प्रयास त होइन। एक रिपोर्ट।
कार्ल मार्क्सले धर्मलाई अफिम भनेका थिए। कार्ल मार्क्सले तत्कालीन चर्चका घोर अमानवीय क्रूर दमन तथा उत्पीडन देखेर धर्मलाई अफिम भनेका हुन्। मार्क्सको यही भनाइलाई मान्दै नेपालमा पनि कम्युनिस्टहरूलाई धर्मको विरोधी भनिने गरिन्थ्यो। नेपालका कम्युनिस्ट नेताले धार्मिक संस्कार अनुसार बाबुआमाको निधन हुँदा क्रिया गर्दैनथे। माओवादी पक्षबाट द्वन्द्वका समयमा मन्दिर तोडफोड गर्नेदेखि क्रियापुत्री समेतको हत्या गर्ने काम भयो। तर पछिल्लो समय कम्युनिस्ट नेताहरू मन्दिर पुगेर गेरु वस्त्र लगाएका तस्बिर सार्वजनिक हुन थालेपछि कम्युनिस्ट पार्टी धर्म र ईश्वरका बारेमा बहस हुन थालेको छ। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा महाकालेश्वर मन्दिरमा गेरु वस्त्र लगाएर पूजा गरेको दृश्यले सबैलाई चकित बनायो। उहाँकै पार्टीका कतिपय नेताहरूले समेत प्रचण्डको आलोचना गरे। त्यस्तै झुलाघाट, चिबा भन्ज्याङ, मध्य पहाडी सङ्कल्प यात्रामा रहेका एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरू यति बेला सुदूरपश्चिमका जिल्लामा हुनुहुन्छ। त्यहाँ उहाँहरूले हरेक मन्दिरमा पूजा गरेको र गेरु वस्त्र लगाएका तस्बिर समेत सार्वजनिक भएपछि यसबारेमा बहस सुरु भएको हो। यसअघि कहिल्यै मन्दिर नजाने प्रचण्ड महाकालेश्वरमा किन पूजा गर्न जानुभयो अनि त्यहाँबाट आएपछि पशुपतिनाथ मन्दिर किन पुग्नुभयो? त्यस्तै तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिँदा ईश्वरको नाममा नलिनुभएका एमाले अध्यक्ष ओलीले मन्दिरमा गएर किन गेरु वस्त्र धारण गर्नुभयो? यसका लागि 2 वर्ष पछाडि अर्थात् 78 वैशाख 31 गते फर्किनुपर्छ। तेस्रो पटक प्रधानमन्त्री नियुक्त हुँदा राष्ट्रपति विद्यादेवी भण्डारीबाट केपी शर्मा ओलीले लिएको शपथ विवादित बन्यो। शपथमा प्रतिज्ञा गर्छु भन्ने शब्द ओलीले प्रयोग गर्नु भएन। राष्ट्रपति भण्डारीले पुनः प्रतिज्ञा गर्छु भनेपछि ओलीले त्यो पर्दैन भन्नुभयो। त्यति मात्र होइन, ओलीले ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि भन्नुपर्नेमा ईश्वर शब्द नै उच्चारण गर्नु भएन।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक,
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक,
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
शपथ ग्रहणको भाषाबाट प्रतिज्ञा शब्द उच्चारण नगरेको भन्दै पुनः शपथ लिनुपर्ने माग गर्दै सर्वोच्चमा रिट नै पर्यो। विवादपछि ओली सरकारले शपथ सम्बन्धी अध्यादेश 2078 जारी गर्दै शपथको ढाँचाबाट प्रतिज्ञा गर्दछु भन्ने शब्द नै हटायो। यति बेला एमाले नेतृत्व पार्टीको अभियानका क्रममा सुदूरपश्चिममा छ। डोटीको शैलेश्वरी मन्दिर दर्शन गर्न पुग्नुभएका एमाले अध्यक्ष ओली लगायतका नेताहरूले पहेँलो वस्त्रको फेटा बाँधेका तस्बिर सार्वजनिक भएका छन्। त्यस्तै बाटोमा परेका हरेक मन्दिरको दर्शन गरेका तस्बिर आफैले सार्वजनिक पनि गरेका छन् नेताहरूले। अहिले ती तस्बिर सामाजिक सञ्जाल प्रयोगकर्ताले सेयर गर्दै उनीहरू तीर्थयात्राको उद्देश्य बोकेर हिँडेको भन्दै व्यङ्ग्य गर्ने गरेका छन्। प्रधानमन्त्री प्रचण्ड महाकालेश्वरमा पुगेर पूजा गरेको विषय पनि ठुलै चर्चाको विषय बन्यो। भारत भ्रमणका क्रममा उज्जैन स्थित महाकालेश्वर मन्दिरमा प्रचण्डले पूजा अर्चना गर्नुभएको थियो।
त्यस क्रममा प्रचण्डले गेरु वस्त्र धारण गरी पूजा गर्नुका साथै 108 किलो विशिष्ट प्रकारको रुद्राक्ष चढाउनु भएको थियो। गेरु वस्त्र लगाएको भन्दै कम्युनिस्ट प्रधानमन्त्री प्रचण्डले धार्मिक रुझान देखाएको भनेर विरोध पनि भयो। तर प्रधानमन्त्री प्रचण्डले त्यहाँ आफूले गेरु वस्त्र नलगाउँदा 1 अर्ब भारतीयको नजरमा नेपाल र नेपालको प्रधानमन्त्रीप्रति अविश्वास पैदा हुने भएकाले लगाएको बताउनु भएको थियो।
मसँग हुने सेक्युरिटीले सकेसम्म चाहिँ यो गेरु वस्त्र नलाउन पाए हुन्थ्यो भनेर निकै बल गर्नुभयो। तर त्यहाँ त्यो महाकालेश्वरको के रहेछ भने मुख्य अतिथिले चाहिँ त्यो लाउनै पर्ने प्रोटोकल रहेछ क्या, त्यो प्रोटोकल मिच्न पर्ने। अब प्रोटोकल मिचेर भयो भने मलाई लाउन नदिनुहोस् भन्दाखेरि के हुने भयो, भारतका करोडौँ चाहिँ जनताको मनमा चाहिँ चिसो बस्ने भयो नेपालप्रति र नेपालको प्रधानमन्त्रीप्रति। त्यो देशलाई फाइदा हुन्थ्यो त त्यो म लाउन्न भनेर भन्यो भने के हुन्थ्यो, 1 अरब मान्छेको मनमा चिसो पस्थ्यो, यो नेपालीहरूले के हो यो नेपाल सरकार भन्थे।
भारत भ्रमणबाट फर्केपछि प्रधानमन्त्री प्रचण्ड पशुपतिनाथको दर्शन गर्न पुग्नुभयो। शान्तिपूर्ण राजनीतिमा आएपछि पहिलो पटक चुनाव मार्फत सत्तामा पुगेपछि प्रधानमन्त्री प्रचण्डले पशुपतिनाथ मन्दिरको भट्ट नै फेर्ने प्रयास गर्नुभएको थियो। तर अहिले कहिल्यै मन्दिर दर्शन गर्न नजानुभएका प्रचण्ड पशुपतिनाथ दर्शन गर्न जानु राम्रै कुरा हो। यहाँ त भनाइ र गराई फरक भयो भन्ने मात्र हो। धर्म मानिसको आदिम विश्वास र धारणा हो, यसको सम्मान गर्नुपर्छ। तर धर्मभित्र सामन्ती संस्कार, विभेद र अपमानका सही नसक्नुका विधान र व्यवहार छन्। यो कुनै हालतमा ग्राह्य हुन सक्दैन। तर धर्मलाई राजनीतिक साध्य बनाउने मनसाय भने कुनै दलले राख्नु हुँदैन।
जाजरकोट भूकम्पपछि प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 19,24,89,106 रुपैयाँ जम्मा भएको छ। गत कार्तिक 7 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पपछि प्रभावित भएकाहरूको सहयोगका लागि उक्त रकम कोषमा जम्मा भएको हो। कार्तिक 18 गतेदेखि मङ्सिर 15 गतेसम्मको अवधिमा उक्त रकम 81 जनाभन्दा बढी व्यक्ति तथा सङ्घ संस्थाले कोषमा जम्मा गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। जाजरकोटको भूकम्पका कारण 154 जनाको मृत्यु भएको थियो भने 13 जिल्लाका 62,000 भन्दा बढी घरमा क्षति भएको थियो। भूकम्पले ठूलो जनधनको क्षति गरेपछि सरकारले पीडितहरूको सहयोगका लागि कोषमा रकम जम्मा गर्न अनुरोध गरेको थियो। त्यसपछि विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूले प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा रकम जम्मा गर्दै आएका छन्। जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको एक महिना भएको छ। भूकम्पबाट घरमा क्षति भएपछि खुल्ला चौरमा बसेकाहरू थप समस्यामा परेका छन्। यसबाट सबैभन्दा धेरै जोखिममा सुत्केरी, गर्भवती, ज्येष्ठ नागरिक र बालबालिका परेका छन्। भूकम्पमा जोगिएकाहरूलाई यति बेला चिसोले सताउन लागेको छ। झाडापखाला, ज्वरो र रुगाखोकीका बिरामी बढेका छन्। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। कोप 28 सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री प्रचण्ड स्वदेश फिर्ता, नेपालको तर्फबाट महत्त्वपूर्ण प्रस्ताव राखेको भनाई। चिसो बढेसँगै भूकम्प पीडितको बिचल्ली, प्रधानमन्त्री सहायता कोषमा 19 करोड भन्दा बढी रकम जम्मा, पीडित भने अझै खुल्ला चौरमा बस्न बाध्य। नेपालका कम्युनिस्ट पार्टीका शीर्ष नेता धर्मलाई राजनैतिक साध्य बनाउँदै मन्दिर मन्दिर पुगेर गेरु वस्त्र लगाउने होडबाजी। जनताहरू गठबन्धनसँग दिक्क भएको एमालेका अध्यक्ष ओलीको ठहर। प्रतिगमनतिर फर्किने कुरा गर्नेहरू लोकतन्त्र विरोधी भएको भनाई। इजरायल र हमास बीच फेरि युद्ध चर्कियो। आक्रमणमा परेर प्यालेस्टाइनका 200 जनाको ज्यान गयो, 650 जना घाइते। र नेपाली महिला फुटबल टिमका दुई खेलाडीले भारतीय महिला लिग खेल्दै लिग 8 डिसेम्बरदेखि सुरु हुने।
ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले मङ्सिर 30 गतेभित्र नागरिक सरकार घोषणा गरी गाउँदेखि केन्द्रसम्म समानान्तर सत्ताको अभ्यास थाल्ने बताउनु भएको छ। संयोजक दुर्गा प्रसाईले आइतबार आफ्नो भक्तपुरको घरमा पत्रकार सम्मेलन गरी यस्तो बताउनु भएको हो। अबको आन्दोलन विकेन्द्रित हुने भन्दै प्रसाईले फागुन 1 गतेबाट व्यवस्था परिवर्तनको आन्दोलन निर्णायक बनाउने बताउनुभयो। उहाँले फागुन 1 गते बसन्तपुरमा दियो बालेर वैदिक सनातन धर्म सापेक्ष राष्ट्रिय घोषणा गर्ने बताउनुभयो। प्रसाईले झापामा राजाले मेचीमा बालेको दियो फाल्गुन 1 गते बसन्तपुरमा राजाकै हातबाट बालेर वैदिक सनातन हिन्दू राष्ट्रिय घोषणा गर्ने दावी गर्नुभयो।
अब आउने 2080 साल फागुन 1 गते मेचीमा बालेको दियो काठमाडौँको बसन्तपुरमा सोही दियो पुनः राजाको हातबाट बालेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाई यो जनविद्रोहलाई थप सशक्त बनाई व्यवस्था परिवर्तनका लागि मूर्त रूप दिनेछौँ।
प्रसाईले आफ्नो पहिलो चरणको आन्दोलनको उपलब्धि सुनाउँदै यो चरणमा युवा सङ्घको दादागिरी पराजित गर्न सकिएको दावी समेत गर्नुभयो। आफ्नो कारण तरुण दल र वाइसिएल जस्ता अरू दलका युवाले राहत महसुस गरेको उहाँको तर्क थियो। संयोजक प्रसाईले राजाले पनि चुप्प लागेर दरबारभित्र बस्न छाडेर जनताको आँसु पुछ्न सडकमा आउनुपर्ने बताउनु भएको छ। महाअभियानले मङ्सिर 7 गतेदेखि काठमाडौँ केन्द्रित विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। राष्ट्रिय सभा निर्वाचनको उम्मेदवारी दर्ता 23 पुसमा हुने भएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनको उम्मेदवारी दर्ता पुस 23 गते बिहान 10 बजेदेखि 3 बजेसम्म तय गरेको हो। मनोनयन पत्र र उजुरी उपर जाँचबुझ गरी अन्तिम नामावली पुस 26 गते प्रकाशन हुनेछ भने यस्तै उम्मेद्वारले नाम फिर्ता लिने पुस 27 गतेपछि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन दिउँसो 2 बजे हुनेछ। यस्तै उम्मेद्वारलाई निर्वाचन चिन्ह पुस 28 गते बिहान 10 बजेदेखि 1 बजेसम्म उपलब्ध गराउने आयोगले जनाएको छ। राष्ट्रिय सभाका 19 सदस्य चयनका लागि 11 माघमा निर्वाचन तय भएको छ। राष्ट्रिय सदस्य र राष्ट्रिय सभा सदस्यहरूले विश्वविद्यालय खोल्ने अधिकार प्रदेशलाई दिनुपर्ने आवाज उठाएका छन्। विद्यायन व्यवस्थापन समितिको बैठकमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 मा आइतबार भएको दफावार छलफलमा सांसद खिमलाल देवकोटाले यहाँ खोल्ने हो त्यही प्रदेशलाई विश्वविद्यालय खोल्न दिनुपर्ने बताए। त्यस्तै सांसद सुरेश कुमार आलेले दशरथ चन्द विज्ञान विश्वविद्यालय आवश्यक भए पनि सञ्चालनमा चुनौती हुन सक्ने उल्ल्याउनुभयो।
जसको नाममा नामाकरण भएको छ, जुन क्षेत्र जो वास्तवमा भन्यो भने उत्पीडित क्षेत्र नै छ, यो केन्द्र, यो राजधानीवाद केन्द्रवादबाट उत्पीडित एउटा क्षेत्रमा स्थापना हुन गइरहेको हुनाले पनि त्यसको धेरै महत्त्व छ भन्ने मलाई लाग्दछ। र जहाँसम्म यसको उद्देश्य छन्, सञ्चालन आदि इत्यादि कुराहरू छन्, यो यसमा पनि कुनै प्रश्न नै भएन भन्ने कुरा मैले राखेँ। निश्चित रूपमा यो सञ्चालन गर्नका लागि केही चुनौतीहरू छन्। जुनसुकै पनि विश्वविद्यालय सञ्चालन गर्नका लागि चुनौतीहरू हुन्छन्, समस्याहरू हुन्छन्, बाधा अवरोधहरू हुन्छन्, त्यसलाई हामीले लानुपर्ने चाहिँ हुन्छ। विद्यार्थीको हकमा चाहिँ त्यस्तो समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
छलफलमा सहभागी अन्य सांसदले पनि नयाँ विश्वविद्यालय खोल्ने कुरा नकारात्मक नभए पनि अहिले भएका विश्वविद्यालयलाई व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभयो। स्वतन्त्र सांसद डाक्टर अमरीश कुमार सिंहले 4 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउन लागेको टेलिकम कम्पनी एनसेल र एनसेल मनसाई राखेर खरिद बिक्री भएको दावी गर्नुभएको छ। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गलत मनसायका साथ 6 अर्ब एनसेलको खरिद बिक्री भएको दावी गर्नुभयो। साथै एनसेल खरिद बिक्री युकेमा गरेर नेपालमा तिर्नुपर्ने पुँजीगत लाभ कर क्यापिटल गेन ट्याक्स छली गरिएको आरोप उहाँले लगाउनुभयो। खरिद बिक्रीमा ठूलो चलखेल भएको उहाँको दावी रहेको छ। सेयर बिक्री शङ्कास्पद रहेको उहाँले बताउनुभयो। उक्त सेयर 50 मिलियन डलरमा बिक्री भएको सत्य हो भने आफू 60 मिलियन डलर दिन तयार रहेको उहाँले बताउनुभयो।
अबको ठिक 5 वर्षपछि 2029 को जनवरीमा एनसेलको श्री सम्पत्ति, सम्पूर्ण सम्पत्ति जो आजको दिनमा 2 खरबभन्दा माथिको छ, 2 खरब भनेको 200 अरबभन्दा माथिको जुन सम्पत्ति छ त्यो नेपाल सरकारको हुने थियो। त त्यसलाई नहुन दिनलाई अहिलेको भ्रष्ट सरकारको नेतृत्वमा संरक्षणमा मिलीभगतमा त्यो भएको हो। म यसलाई प्रमाणसहित पुष्टि गर्न चाहन्छु। जसरी एनसेल कसरी भयो, पहिला क्यापिटल गेन ट्याक्स दिन मानिरहेको थिएन। हाम्रै सरकारका प्रधानमन्त्री तत्कालीन आन्तरिक राजस्वको महानिर्देशक क्यापिटल गेन ट्याक्स लिनु हुँदैन, लिनु पर्दैन भनेको थियो। तर त्यसको इन्टरनेसनल ट्रिब्युनलबाट नेपाल जितेपछि 43 अरब नेपाललाई राजस्व दिन बाध्य भयो।
यसभन्दा अघि पनि एनसेल बारेमा आन्तरिक राजस्वका महानिर्देशकले क्यापिटल गेन ट्याक्स लिनुपर्ने भनेको र इन्टरनेसनल ट्रिब्युनलबाट नेपालले मुद्दा जितेपछि 43 अर्ब नेपाललाई राजस्व आएको घटना स्मरण गराउँदै उहाँले अहिलेको खरिद बिक्री पनि गलत मनसायका साथ भएको दावी गर्नुभयो। 2062 सालदेखि एक घर एक रोजगार, सडक पिच हुने, जागिर पाइने र गाउँमा नै अस्पताल बनाइदिएर फोहोरमा मोहर बनाउने भन्दै सरकारले काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्न थालेको नुवाकोट, सिसडोल र ओखरपौवाको स्थानीयहरूको आशा निराशामा परिणत भएको छ। राज्यले काठमाडौँ उपत्यकाको फोहोर वैज्ञानिक व्यवस्थापन गर्न नसक्दा मानवीय मात्र नभएर कृषि उत्पादनमा समेत असर पर्न थालेको छ। बस्ती स्थानान्तरण गरी न्याय दिन स्थानीयहरूको माग छ। एक रिपोर्ट।
2062 सालमा नुवाकोट, सिस्टोल र ओखरपौवाका स्थानीयहरूले बञ्चरे डाँडा र सिस्टोल क्षेत्रमा लड्डु खाएर फोहोर विसर्जन गर्न सहमति दिएका थिए। 18 वर्ष पहिला एक घर एक रोजगार, सडक पिच हुने, जागिर पाइने र गाउँमा नै ठूलो अस्पताल बन्ने आशामा पूजा गर्दै लड्डु खाएर फोहोर फाल्न दिने सहमति दिएका स्थानीयहरू अहिले फोहोरमा पिल्सिएर बस्न बाध्य छन्। फोहोरले घेरिएको ककनी गाउँपालिका 1, सिस्टोल 2, ओखरपौवा र ओडा 3 चौथे क्षेत्रका मानिसहरूमा स्वास्थ्य समस्यादेखि खेतबारीमा अनाज उब्जनी समेत हुन छाडेको छ। उक्त क्षेत्रमा रहेको खेतबारी फोहोरले पुरेको र बाँकी रहेको खेतबारीहरूमा अनाज उब्जनी हुन छाडेको स्थानीयहरूको गुनासो छ। सरकारले फोहोर विसर्जन गर्न सहमति दिँदा एक घर एक रोजगार, सडक पिच हुने, जागिर पाइने र गाउँमा नै अस्पताल बनाइदिएर फोहोरमा मोहर बनाउने आशा निराशामा परिणत भएको छ। फोहोरको दुर्गन्धको कारण माटोमा अन्न र फलफुल पनि फल्न छाडेको स्थानीय किसानहरूको गुनासो छ। उनीहरूले अन्न उम्रे पनि फल लागेपछि पात र फललाई किराले खाने जस्ता समस्या भोग्नु परेको छ। किसानहरूले फोहोरबाट निस्केको लिच्चड खोलामा मिसिँदा खेतबारीमा उब्जनी हुन छाडेको गुनासो गरे। उत्पादन भएको फलफुल तरकारी समेत फोहोरमा उत्पादन भएको भनेर कसैले किन्न नमान्ने गरेको गुनासो कृषकहरूको छ। यस क्षेत्रमा किसानहरूले लगाएको अन्नबाली र फलफुलमा किरा र डडुवा लाग्ने गरेको किसानहरू बताउँछन्।
अत्याधिक किसिमको किराहरू लाग्ने होइन, किराले तहस नहस पार्ने, अनि तपाईँको त्यो बिरुवा नै तपाईँको नफस्टाउने, जतिसुकै औषधिहरू उपचार गरे पनि त्यसलाई चाहिँ बिरुवा नफस्टाउने। अन्नबालीमा त तपाईँको धेरै ह्रास आएको छ। निबुवा कागती भनेको अमिलो चिज, सरहरूले देख्नु भएको छ, निबुवा र कागतीलाई खासै किराले खानु नपर्ने थियो। तपाईँको अहिले निबुवा टिप्नुहोस्, मेरो त्यहाँ दुई तिनवटा बोट छ, यहीँ पनि होला, कागती टिप्नुहोस्, त्यसलाई चट्ट काट्नुहोस्, त्यसमा चाहिँ त्यो औँसा किरा भन्छन् नि, त्यो पहिला पहिला बुढाहरूले औँसा किरा पऱ्यो भन्थे, सेम त्यस्तै सेतो किराभित्र चाहिँ लामा लामा सेता किरा, त्यो चाहिँ पुरै यो फोहोरको कारणले हो क्या सर।
राज्यले काठमाडौँ उपत्यकाको फोहोर वैज्ञानिक व्यवस्थापन गर्न नसक्दा मानवीय मात्र नभएर कृषि उत्पादनमा समेत असर पर्न थालेको किसानहरूले बताएका छन्। ककनी क्षेत्रमा उत्पादन हुने फलफुल तथा कृषि उत्पादनहरूमा फोहोरको असरले सबैमा किरा लाग्न थालेको छ। उत्पादन भएको फलफुलहरू बाहिरबाट हेर्दा राम्रै देखिने तर सुन्तला, ज्यामिर, नेबुवा, जुनारमा भित्र किरा लागेर खानै नहुने हुन थालेको भन्दै किसानहरूले मेहनत समेत खेर जान लागेको गुनासो गरे।
अलिकति चाहिँ असर अहिले प्रत्यक्ष देखिएको क्यान्सर यो फोहोर आएभन्दा अगाडि चाहिँ हुन्थ्यो नै, क्यान्सर नहुने होइन, 95% हुँदैन थियो, 5% हुन्थ्यो भने अहिले लगभग 60-65% चाहिँ क्यान्सर बढियाकै हो। कृषिमा पनि जस्तै अब यो नेउवाहरू भयो, अम्बाहरू भयो, सुन्तलाहरू भयो, मौसमहरू भयो, अब त्यो सबैमा किरा परेको देखिन्छ।
तपाईँको अब कृषिमा चाहिँ पहिला पहिला अब तपाईँको विषादीहरू पनि नराखिकन पनि अब यो जुन मकैलाई रोगहरू आइरहेको छ, फलफुलहरूमा नि अब जस्तै धेरै पाकिसकेपछि किरा आफै किरा लाग्ने भइरहेको छ हैन। अरू यो नगदे बाली अब जस्तै यो धानहरूमा पनि समस्या त आइरहेको छ। अब जस्तै फलफुलको केसहरूमा नि पहिला अब जति समय राख्दा पनि फलफुलहरू जति पाक्यो त्यति मिठो हुन्थ्यो भने अहिले पछिल्लो चरणहरूमा चाहिँ सबैमा सुन्तलामा देखिएको छ, मौसममा देखिएको छ, कागतीहरूमा देखिएको छ हैन।
अस्तव्यस्त रूपमा ल्याएर फोहोर खनायो यत्तिकै, केही त्यसको पूर्व तयारी नभइकन केही नभइकन त्यत्तिकै ल्याएर खनाउँदै छोडिदिँदै गऱ्यो। क्यापिङ छैन, केही छैन। यसको अब यो फोहोरको दुर्गन्ध नआउनको लागि विभिन्न खालका केमिकलहरू हालेर फोहोर दुर्गन्ध नआउने बनाइरहेको छ अहिले। यो फोहोरको गन्धले भन्दा पनि त्यो केमिकलले चाहिँ धेरै मानव जीवनमा असर परिरहेछ अहिले।
काठमाडौँ उपत्यकाको फोहोर सिस्टोल र बञ्चरे डाँडामा जथाभावी फालिदिँदा डम्पिङ साइट नजिक मात्रै नभएर ककनी गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र धुनीबेसी नगरपालिका धादिङको केही वडा बढी प्रभावित भएका छन्। यो क्षेत्रका मानिसहरूमा बाह्रै मास रुघाखोकी र झाडापखाला र क्यान्सर जस्ता प्राणघातक रोगको शिकार बन्न थालेका छन्। त्यसैले फोहोर व्यवस्थापन गर्ने अधिकार प्राप्त निकाय र राज्यको ध्यान वैज्ञानिक फोहोर व्यवस्थापन गरेर वा फोहोरबाट प्रभावित स्थानीयहरूको बस्ती स्थानान्तरण गरी न्याय दिन जरुरी छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले अपाङ्गता मैत्री अहिलेसम्म बन्न नसकेको नीति नियम र कानुन बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आइतबार 32औं अपाङ्गता भएका व्यक्तिहरूको दिवस विशेष कार्यक्रममा सम्बोधन गर्दै भौतिक पूर्वाधार मन्त्री ज्वालाले अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारले प्रोत्साहन गर्ने गरी नीति नियमहरू बनाउने तयारीमा रहेको बताउनुभयो। उहाँले सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटमा समेत अपाङ्गता मैत्री कार्यक्रम ल्याएर अपाङ्गता भएकाहरूको एजेन्डाहरूलाई सम्बोधन गर्ने कुरामा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पनि कसरी अपाङ्गता मैत्री सार्वजनिक बस, सडक र पुलहरू बनाउने भनेर विषयमा सबैसँग छलफल गरी अगाडि बढाउने तयारी गरिरहेको बताउनुभयो। उहाँले सरकारले बनाउने 16औं योजनामा पनि अपाङ्गता भएकाहरूको माग सम्बोधन गरिने पनि बताउनुभयो।
अपाङ्गता मैत्री कार्यक्रम जस्तो अब भोलि हामी सरकारको नीति कार्यक्रम ल्याउँला आर्थिक वर्ष, यो आर्थिक वर्षको अन्त्यमा त्यो नीति आगामी आर्थिक वर्षको निम्ति ल्याउने नीति कार्यक्रममा तपाईहरुका एजेन्डा सम्बोधन गर्ने कुरामा र म त्यस्तै गरी बजेट निर्माण गर्ने कुरा क्रममा पनि तपाईहरुका विषयहरू सवालहरू सम्बोधन गर्ने कुरामा म चाहिँ यो महिला बालबालिका तथा यो ज्येष्ठ नागरिक मन्त्रीज्यूसँग पनि छलफल गरौँला। सचिवज्यू पनि यहाँ हुनुहुन्छ, उहाँहरूको आफ्नो एउटा चाहिँ लिड मिनिस्ट्री पनि हो, त्यो सम्बन्धित मन्त्रालयले त छलफल गर्छ नै।
32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता अपाङ्गता भएका व्यक्तिहरूको अपनत्व र नेतृत्व सहितको ऐक्यबद्धता भन्ने मूल नारा सहित प्रभात फेरी गरेको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको गौरवको योजना अन्तर्गत महानगरपालिका 32 र 32 वटै वाडामा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गर्ने कार्यक्रम कार्यान्वयनमा लागेको छ। कार्यक्रम अन्तर्गत अहिलेसम्म 24 वडामा पूर्वाधार निर्माणको काम सम्पन्न भइसकेको काठमाडौँ महानगरपालिका स्वास्थ्य सेवा विभागका विभागीय प्रमुख रामप्रसाद पौडेलले बताउनुभयो। केही वडामा जनशक्ति प्राप्ति र औषधि उपकरण खरिदको प्रक्रियामा रहेको बताउँदै पौडेलले सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा उपचारात्मक र निरोधात्मक सेवाहरू प्रवाह गरिने उल्लेख गर्नुभयो।
चालु आर्थिक वर्षको हाम्रो गौरव अन्तर्गत 32 वडामा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गर्ने हाम्रो चाहिँ कार्यक्रम अनुसार हामीले 1 देखि 32 वटा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गर्ने कार्यक्रमहरू कार्यान्वयन गरिरहेछौँ। यसमा अहिलेसम्म 24वटा वडाहरूमा हाम्रो सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको पूर्वाधारको काम भइसकेको छ। जनशक्ति प्राप्ति र अरू यो स्वास्थ्य उपकरण खरिदको प्रक्रियामा छ।
काठमाडौँ महानगरपालिकाभित्र अस्पताल र मेडिकल कलेजहरू धेरै भए पनि मध्य वर्गको पहुँचभन्दा बाहिर रहेको हुँदा स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गर्नुपरेको उहाँको भनाइ छ। अहिले स्वास्थ्य सेवा प्रवर्धन केन्द्र स्थापना नै नभएको अवस्थामा पनि सेवाग्राही बढिरहेको बताउँदै निशुल्क भएकाले प्रभावकारी र प्रभावकारी हुने विभागीय प्रमुख पौडेलको दावी छ।
पहिला चाहिँ स्वास्थ्य केन्द्रहरू थिएनन्, थिए। क्लिनिकहरूबाट सामान्य खालका औषधिहरू वितरण हुन्थे। तर अबको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रबाट चाहिँ उपचारात्मक र निरोधात्मक, रोग लागेपछि उपचार गर्ने र रोग लाग्ने नदिने खालका कार्यक्रमहरू सञ्चालन हुन्छन्। यो प्रवर्धन केन्द्र भनेको चाहिँ एक खालले अस्पतालको पनि काम गर्छ, जहाँ मेडिकल अधिकृत सहितको जनशक्ति बस्छ, बिरामीको उपचार पनि हुन्छ र अर्को चाहिँ टोल टोलमा रोग लाग्न नदिनका लागि सचेतनामूलक कार्यक्रमहरू, प्रोमोटिभ कार्यक्रमहरू चाहिँ सञ्चालन हुन्छ।
काठमाडौँ महानगरपालिकाले सहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गरेको केही वडाहरूमा अनुगमन गर्दा प्रवर्धन केन्द्रबाट प्रवाह गरिने सेवा लिने सेवाग्राही भने न्यून भेटिएका छन्। महानगरका वडाहरू क्रमशः 10, 24, 26 र 30 को अनुगमन गर्दा प्रवर्धन केन्द्रबाट लिने सेवाग्राहीको सङ्ख्या न्यून रहेको पाइएको हो। जनचेतनाको अभाव र आवश्यक जनशक्ति व्यवस्थापन नहुँदा सेवा प्रभावकारी हुनेमा आशंका गरिएको छ। काठमाडौँ महानगरपालिकाले सुलभ स्वास्थ्य सेवा नागरिकलाई टेवा भन्ने गौरवको आयोजना अन्तर्गत यसअघि रहेका सामुदायिक स्वास्थ्य क्लिनिकहरूलाई सहरी स्वास्थ्य सेवा प्रवर्धन केन्द्रमा रूपान्तरण गर्न लागेको हो। यसका लागि महानगरले चालु आर्थिक वर्ष 2080-81 को लागि आन्तरिक स्रोतबाट 35 करोड रुपैयाँ विनियोजन गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालतको आदेशपछि रिहा हुने आरोपित थुनामुक्त भए लगत्तै राज्यका अरू दुई निकायले छानबिनका लागि नियन्त्रणमा लिने भएका छन्। गत शुक्रबार उच्च अदालत पाटनले नक्कली भुटानी शरणार्थी प्रकरणमा 19 आरोपी मध्ये 19 र 9 जनालाई रिहा गर्ने आदेश दिएको थियो र अदालतको आदेशपछि धरौटी बुझाएर र सामान्य तारिखमा रिहा हुन लागेको आरोपितलाई केन्द्रीय कारागारले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बुझाउने तयारी गरेको छ। शुक्रबार उच्च अदालतको आदेशपछि आरोपितहरू आशिष बुढाथोकी सामान्य तारिखमा छुट्नुपर्ने थियो भने हरिभक्त महर्जनले 15 लाख, शमशेर मिया, नरेन्द्र केसीले 10-10 लाख रुपैयाँ धरौटी बुझाइसकेका छन्। कारागारले आरोपितलाई बुझाएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरूमाथि अनुसन्धानको सिलसिलामा बयान लिनेछ। पक्राउ हुने अवस्था नभए उनीहरूलाई धरौटी मागेर रिहा गर्ने प्रक्रिया छ। पक्राउ गर्नुपर्ने भएमा विशेष अदालतमा पेश गर्नुपर्ने हुन्छ र रङ्गे हात घुसका घटना बाहेक अरू भ्रष्टाचारका अनुसन्धानमा अख्तियारले आरोपितहरूलाई पक्राउ नगरी तारेकमा राखेर अनुसन्धान अघि बढाउने गरेको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। अर्थ मन्त्रालयले सडक बत्तीको महसुल बक्यौता सम्बन्धी पालिकाहरूबाटै असुल उपर गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालयको गत 22 कार्तिकको निर्णयबाट सडक बत्ती सहित विभिन्न सरकारी निकायबाट प्राधिकरणलाई भुक्तानी हुन बाँकी बक्यौता रकम सम्बन्धित कार्यालयबाट नै असुल उपर गर्न निर्देशन दिएको हो। सरकारी कार्यालयहरूमध्ये सबैभन्दा बढी विद्युत महसुल बक्यौता सडक बत्तीको छ। 331 पालिकाहरूको गत असारसम्मको सडक बत्तीको बक्यौता रकम 6 अर्ब 8 करोड रुपैयाँ रहेको छ। अधिकांश पालिकाहरूको बक्यौता 2074 सालपछिको हो। नेपाल राष्ट्र बैङ्कले सुरक्षण कोष र उपदान तथा पेन्सन कोषमा रहेको 4 अर्ब 39 करोड 80 लाख रुपैयाँ मुद्दती खातामा लगानी गर्ने भएको छ। बैङ्कले एक सूचना जारी गर्दै विभिन्न शर्त पूरा गरेका बैङ्क तथा वित्तीय संस्थामा उपदान र पेन्सन कोषको 3 अर्ब 3 करोड रुपैयाँ मुद्दती निक्षेपमा लगानी गर्न लागेको जनाएको हो। सूचना अनुसार राष्ट्रिय बैंकले यसमध्ये क वर्गका वाणिज्य बैंकमा 2 अर्ब 42 करोड 40 लाख, विकास बैंकहरूमा 45 करोड 45 लाख रुपैयाँ र वित्तीय कम्पनीहरूमा 15 करोड 15 लाख रुपैयाँ गरी कुल 3 अर्ब 3 करोड रुपैयाँ राख्न लागेको हो। राष्ट्र बैंकले 2080 पुस 1 गतेदेखि 2081 पुस 1 गतेसम्म 366 दिनका लागि मुद्दतीमा उक्त रकम राखिनेछ। निष्क्रिय कर्जा 5% भन्दा कम भएको कर्जा निक्षेप अनुपातमा निर्धारित सीमा भित्र रहेको न्यूनतम पुँजी कोष अनुपात कायम रहेको लगायतका शर्त पुगेका बैंकका तथा वित्तीय संस्थाले प्रभावित ब्याजदर र मुद्दतीमा लिन चाहेको रकम उल्लेख गरी आवेदन दिन सक्नेछन्। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। अस्थायी युद्धविराम सकिएसँगै इजरायल र हमासबीच फेरि युद्ध चर्किएको छ। पछिल्लो 2 दिनमा इजरायलको गाजापट्टिबाट र गाजापट्टिमा गरेको आक्रमणमा परेर प्यालेस्टाइनका 200 जना नागरिकको ज्यान गएको र 650 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्यालेस्टाइनको विद्रोही समूह हमासले पनि इजरायलतर्फ आक्रमण बढाएको छ। हिजो कैयौं रकेट मार्फत हमलाले आक्रमण गरेको खबरमा उल्लेख रहेको छ। इजरायलले अझै 137 जना हमास समूहको बन्धकमा रहेको जनाएको छ, जसमा 115 जना वयस्क पुरुष र 20 जना महिलासहित 2 जना बालबालिका रहेको इजरायलको भनाइ रहेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद शिवजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। नेपाली महिला राष्ट्रिय फुटबल टिमका दुई खेलाडीले सिजन 2023-24 को भारतीय महिला लिग खेल्ने भएका छन्। राष्ट्रिय टिमको कप्तान समेत रहेकी गोलकिपर एन्जिला तुम्बापोर सुब्बा र डिफेन्डर गीता राणाले यो सिजनको भारतीय लिग खेल्न लागेका हुन्। दुवै खेलाडीले सेथ्यु एएफसीबाट लिग खेल्न लागेका हुन्। गत सिजनमा पनि एलिजाले सेथ्युबाटै खेलेकी थिइन्। गीता पनि सोही क्लबमा आबद्ध भए पनि चोटका कारण भने खेल्न पाएकी थिएनन्। त्यसैले यो सिजन गीताले भारतीय लिगमा डेब्यू गर्नेछिन्। गत सिजनमा गीता र एलिजा सहित 7 खेलाडीले भारतीय लिगमा आबद्ध भएका थिए। यो सिजनको भारतीय महिला लिगमा सेथ्यु सहित 7 क्लबले भाग लिँदैछन्। 8 डिसेम्बरदेखि सुरु हुने लिग 24 मार्चसम्म चल्नेछ। मार्च 8 देखि 13 सम्म अन्तर्राष्ट्रिय स्तरको सबैभन्दा लामो 248 किलोमिटरको राफ्ट दौड प्रतियोगिता the great Karnali quest 2024 हुने भएको छ। Nepal association of rafting agencies, Nepal नदी संरक्षण संस्था NRCT र कर्णाली बेसिन संरक्षण प्रतिष्ठानको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय स्तरको सबैभन्दा लामो 48 किलोमिटरको राफ्ट दौड ग्रेट कर्णाली क्वेस्ट 2024 हुन लागेको हो। आइतबार नाराले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कर्णाली क्षेत्रको पर्यटन प्रवर्धनका लागि अन्तर्राष्ट्रिय स्तरको सबैभन्दा लामो 248 किलोमिटरको राफ्ट दौड र the great Karnali quest 2024 गर्न लागेको जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै the great Karnali क्वेस्टका अध्यक्ष मेघ हालेले विश्वका देशहरूको राफ्ट दौडका लागि कर्णालीमा आँखा रहेकाले तत्काल the great Karnali quest raft दौड गर्न लागेको बताएका छन्। यस्तै उनले the great Karnali quest दौडले कर्णालीको ब्रान्ड, आर्थिक पर्यटन र कर्णालीको दिगो पर्यटनलाई समेत जोड्ने बताएका छन्।
एकदमै संसारकै आँखा चाहिँ कर्णालीमा छ, कर्णाली गएर कसरी एक्सप्लोर गर्ने भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ कर्णालीको ब्रान्ड, कर्णालीको टुरिज्म, कर्णालीको लाइभलीहुड, कर्णालीको इकोनोमी सबैलाई जोड्छ। तर त्यो नदी भएन जोड्ने हो, त्यसलाई मास्यो भनेदेखि त्यो त हुँदैन।
नेपाल एसोसिएसन अफ राफ्टिङ एजेन्सीका अध्यक्ष शिव अधिकारीले पर्यटन बोर्डमा राजनीतिक खिचातानी हुँदा पर्यटक प्रवर्धन गर्ने कामहरू हुन नसकेको बताएका छन्।
यो त्यसै आइरहेको छैन। यो प्रोजेक्ट एकदम ठुलो छ र यो अहिले सफल नै हुन सक्थ्यो, तर हाम्रो यहाँ अहिले के छ भने यो घर त ठुलो बिल्डिङ छ, यहाँभित्र ठुलो राजनीतिक समस्याले गर्दा अब आउने कार्यक्रम हुन्छ कि हुँदैन भन्ने मेरो चाहिँ मन आएर अझ मलाई डाउट लागेको छ। यहाँ हेर्नुहोस्, अहिले तपाईँ लक छ। अहिले के छ भने कुनै पनि कार्यक्रम भइरहेको छैन। हेर्नु, WTM, BTM लगायत विभिन्न कार्यक्रम बन्द भएको अवस्था छ।
प्रतियोगितामा भाग लिन 16 टिमका लागि फेब्रुअरी 5 देखि 24 सम्म खुल्ला गरिएको छ।
नेपालमा पहिलो पटक विदेशी खेलाडी सम्मिलित टेबल टेनिसको सर्वाधिक धनराशिको नगद पुरस्कारसहित प्रतियोगिता हुने भएको छ। राष्ट्रिय टेबल टेनिस च्याम्पियन नविता श्रेष्ठद्वारा सञ्चालित champions table tennis academy private लिमिटेडको आयोजनामा सो प्रतियोगिता हुन लागेको हो। आगामी मङ्सिर 19 गतेदेखि 23 गतेसम्म स्ट्याग ग्लोबल च्याम्पियन्स लिग 2023 हुँदैछ। सो प्रतियोगिताका खेलहरू लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। 5 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा 3 विभागीय सहित 9 टोलीका खेलाडीले प्रतिस्पर्धा गर्ने तय भएको छ। तीमध्ये 5 टोलीले भने विदेशी खेलाडी समावेश गरेको आयोजकले जनाएको छ। प्रतियोगितामा 5 टोलीले समान 1 पुरुष र 1 महिला विदेशी खेलाडी राख्न पाउनेछन्। प्रतियोगिताको विजेताले 2 लाख रुपियाँ सहित रनिङ सिल पाउनेछन्। उपविजेताले 1 लाख र तेस्रो हुने टोलीले समान 50,000 रुपियाँ नगद पुरस्कार र ट्रफी पाउनेछन्। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट अन्तर्गत बागमती छनौटमा काठमाडौँ अपराजित रहँदै फाइनलमा पुगेको छ। आइतबार चितवनलाई 106 रनले पराजित गर्दै काठमाडौँ अपराजित रहेको हो। पहिले ब्याटिङ गरेको काठमाडौँले 3 विकेटको क्षतिमा 144 रन जोडेको थियो। काठमाडौँका लागि अस्मिता खरेलले सर्वाधिक 37 रन जोडिन्। 145 रनको लक्ष्य पछ्याएको चितवनले 20 ओभरमा 6 विकेटको क्षतिमा 38 रन मात्रै जोड्न सक्यो। यसअघि काठमाडौँले भक्तपुर र ललितपुरलाई समेत पराजित गरेको थियो। हस् त खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। कोप 28 सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री प्रचण्ड स्वदेश फिर्ता, नेपालको तर्फबाट महत्त्वपूर्ण प्रस्ताव राखेको भनाई। चिसो बढेसँगै भूकम्प पीडितको बिचल्ली, प्रधानमन्त्री सहायता कोषमा 19 करोड भन्दा बढी रकम जम्मा, पीडित भने अझै खुल्ला चौरमा बस्न बाध्य। नेपालका कम्युनिस्ट पार्टीका शीर्ष नेता धर्मलाई राजनैतिक साध्य बनाउँदै मन्दिर मन्दिर पुगेर गेरु वस्त्र लगाउने होडबाजी। जनताहरू गठबन्धनसँग दिक्क भएको एमालेका अध्यक्ष ओलीको ठहर, प्रतिगमनतिर फर्किने कुरा गर्नेहरू लोकतन्त्र विरोधी भएको भनाई। इजरायल र हमास बीच फेरि युद्ध चर्कियो, आक्रमणमा परेर प्यालेस्टाइनका 200 जनाको ज्यान गयो, 650 जना घाइते। र नेपाली महिला फुटबल टिमका दुई खेलाडीले भारतीय महिला लिग खेल्दै लिग 8 डिसेम्बरदेखि सुरु हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।